क्याम्पसमा पठन पाठनको समयमा परीक्षा हुने भएकाले विद्यार्थीहरूलाई समस्या भएको भन्दै छुट्टै परीक्षा हल निर्माण गर्न थालिएकोमा सो परीक्षा हल अधुरै रहेको हो। अघिल्लो असारमै निर्माण सम्पन्न गरिसक्नुपर्ने भवन अहिलेसम्म पनि निर्माण सम्पन्न भएको छैन। विद्यार्थीको परीक्षाको समयमा पढाइ प्रभावित हुँदा समेत परीक्षा हल निर्माणका लागि कसैले पनि वास्ता गरेका छैनन्। विद्यार्थी नेता सुमन केसी।
एक वर्ष अगाडि त्यो भइसक्नु पर्यो, उति बेला पनि भइसक्नु पर्ने हो होइन। त्यो किसिमको भयो। अब त्यो पछि अब एक त पैसै पुगेन होइन, समस्या त्यो हो। अब आधीले आधी बन्ने मात्रै त हो नि।
कैलाली बहुमुखी क्याम्पसले परीक्षा हल निर्माणका लागि रकम अभाव भएको भन्दै भवन अलपत्र रहेको बताउँदै आएको छ। तर अलपत्र भवनको निर्माण कार्य पूरा गर्नका लागि क्याम्पस प्रशासन लगायत कुनै पनि निकायले पहल गरिरहेको छैन। कैलाली बहुमुखी क्याम्पसका चोबियो सभापति चुडामणि भट्ट।
50 लाख कृष्ण राजाले संसद विकास कोषबाट हाले, त्यसको समयमा काम नगरेर 32 लाखको काम भयो, अरू कति फ्रिज भयो होइन, 17-18 लाख, 32-33 लाखको काम भयो। त्यसपछि बाँकी अहिले पेन्डिङ अवस्थामा भयो, अरू स्रोत नभएर।
उपभोक्ता समिति मार्फत गरिएको निर्माणको काम बजेट अभावले अलपत्र परेको छ। आर्थिक वर्ष 2075-76 को बजेटमा धनगढी उपमहानगरपालिका र प्रदेश सरकारलाई परीक्षा हलको पूर्णताका लागि रकम माग गरेको क्याम्पस प्रशासनले जनाएको छ। कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पदमराज जोशी।
चुनाव ढिला भयो, सांसद विकास कोषको पैसा पहिलेको मान्छेले पाएनन्, नयाँले पनि पाएको छैन। हामीले त्यही अनुदानबाट बनाउने भन्ने हो नि पहिलेदेखि। त्यो छ, त्यो करिब करिब 1.5 करोडको लागत अनुमान भएको हो। पोहोर साल 50 लाख बराबरमा चाहिँ भयो। यसपालि उहाँले चाहिँ ट्रस्ट लगाउने र बाँकी क्याम्पसले हाल्ने भन्ने लगभग भएको त्यो भयो भने अनि सुरु गर्ने साउनदेखि हामी त्यसमा के हो भने त्यो ट्रस्टवाला हो नि त, 3 भाग हो। एउटा चाहिँ एक भाग त्यसो सिकियो ट्रस्ट लगाउने र बाँकी भित्र फर्निसिङ फिनिसिङ गर्ने अर्को पार्ट हो। यसपालि नगरपालिकाले ट्रस्ट चाहिँ मा सहयोग गर्ने चाहिँ भने हुनाले।